लस्सो फ्याफुल्ला। अझ चाहिँ म यहाँहरूलाई यो भिडियो मार्फत चाहिँ मेरो घरको वरिपरिको दृश्य देखाउन गइरहेको छु है। म चाहिँ टक्क अहिले रमितेमा छु। रमिते यहाँनिर फुपाजुको घरको अगाडि यो आँगनमा चाहिँ यस्तो मजाले हेर्नुहोस् त, खोलाबाट ढुङ्गा ल्याएर सिमेन्टेड गरेर यस्तो गोलो गोलो मसिनो ढुङ्गा कस्तो मजाको ल्याएर यसरी आँगनमा बिछाउनु भएको रहेछ। कति मजाको, वा मलाई चाहिँ मन पर्यो। घर पनि भूकम्पले केही नहुने घर बनाउनु भएको रहेछ। कस्तो गजबको हेर्नुहोस् न, मसिनो ढुङ्गा है, गोलो गोलो ढुङ्गा कताबाट ल्यायो होला यो यति धेरै ढुङ्गा मसिनो। हेर्नुहोस् त, गजबको बनाउनु भएको रहेछ। मलाई चाहिँ असाध्यै मन पर्यो। अहिले चाहिँ म फेरि भेना घरमा आइपुगेँ, यता लाक्पा डुम्जनको घरमा, दिदी विष्णु कुमारी लोप्चङको घरमा है, यहाँनिर आइपुगेँ। यो ढुङ्गा हेर्नुहोस् न, ढुङ्गाकै त्यो टेबल, आमामा यो चाहिँ खोखराबाट ल्याएको ढुङ्गा रे। हेर्न कस्तो राम्रो खनेछ त्यो बेलाको ढुङ्गा है। अहिले त यस्तो ढुङ्गाहरू पाइँदैन। हेर्नुहोस् कस्तो मजाले बिछ्याएको रहेछ। मलाई चाहिँ असाध्यै मन पर्यो। हेर्नुहोस् न कस्तो मजाले ढुङ्गा, नेचुरल के। यो चाहिँ मासतिर डुम्जना सिंहको घर यस्तो देखिन्छ। मकैले दृश्य पनि त्यति राम्रो देखिन्न साथी। यो रोड पुरै हिल्याम्मे छ। योभन्दा तल अर्को घर पनि छ, तर अहिले म बाटोमा हिँड्दै तल अलिक देखिनँ, भिडियो खिच्न पाइनँ। योभन्दा मुनि पनि छ अर्को घर। यो चाहिँ रुम्बा सोलनको घर है, विजय बाबुको घर यस्तो देखिन्छ। यो चाहिँ पुरानो घर संरक्षण गरेर राखेको रहेछ, भति साथी बनाएको रहेछ। यो चाहिँ चिनो राख्यो होला। यो चाहिँ डुम्जना सिंहको घर। म चाहिँ अहिले चौरीमा आइपुगेँ, चौर घरमा सिधै यो माथि यस्तै जाँदैछु। वरिपरि हेर्न मकैले पुरै घेरिएर आलु सबै खनिसकेको रहेछ। वान साइडमा चाहिँ खनेकै रहेनछ। यो माथिको चाहिँ गुम्बा, यो पुरानो भइसकेको थियो यो गुम्बा, अहिले भत्काएर नयाँ बनाएको छ। यो चाहिँ चौर घर, डेन्डी तामाङको घर, गभर्मेन्ट बुढाको घर भनिन्छ यो चाहिँ। सिधा ल म चाहिँ घरमा आइपुगेँ। ल मेरो घरमा चाहिँ सेक्युरिटी रूपमा यी दुईवटा कुकुर यसरी बस्दो रहेछ। यो कुकुर चाहिँ त्यो महिला दाइको है कसको हो, अर्को कुकुर चाहिँ सैला बाउको। यो पुरै घरको रेखदेख चाहिँ यो दुईवटा कुकुरले, हामी खासै बस्दैनौँ यो घरमा, ड्याडीमै प्रायः गोठमै बस्नुहुन्छ, म खासै कहिलेकाहीँ जाने बस्ने हो। मजाले हेर्न कालो कुकुर कस्तो मजाले पुच्छर हल्लाएको, वाह मजाले हेरिरहेको छ मलाई, कहाँबाट आइपुग्यो आज भन्दै होला यो बच्चे मोरोले। यो चाहिँ कैला काकाको घर, यो सैला बाबुको घर, यो यतापट्टि किचन, अनि यो टक्कै यतापट्टि यो महिला दाईको घर, महिला बाबुको घर है। यो चाहिँ टक्क यस्तो देखिन्छ। फुल कस्तो मजाले फुलेको रहेछ यहाँनिर। सायद यो भतिजी शशिकलाले रोपेको हुनुपर्छ। कस्तो मजाको फुल फुलेको रहेछ है। आहा ल मलाई चाहिँ गजब मन पर्यो। टक्कै यो चाहिँ मेरो बाबुको घर। यो मासतिर काकाको घर, काकाहरू अहिले बसिसक्नु सक्नु भएको छ, घरमा कोही बस्नुहुन्न, कहिले काकाले नै रेखदेख गर्नुहुन्छ। टक्क यस्तो छ मौसम, साँच्चै चिसो चिसै छ, ब्याकग्राउन्डको गीतमा भने जस्तै। यो चाहिँ किचन है, मेरो किचन। यो चाहिँ औँसी पूर्णिमा आएर खाना पकाउने किचन। यो तल्लो साइडको टोइलेट बाथरुम अलिक तल्लो बनाएको छु टोइलेट बाथरुम चाहिँ। यो चाहिँ मेरो किचनको तल्लो साइडबाट उता महिला दाईको घरलाई खिच्दाखेरि हेर्दाखेरि यस्तो देखिने रहेछ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। अहिले म चाहिँ टक्क ठुली आमाको घरको आँगनमा आइपुगेको छु, पल्लो साइडमा। यो मकै यस्तो भएछ साथी हो। अब घोगा लाउन सुरु सुरु हुन लागेछ। आलु मजाले खनिसकेको रहेछ 15-20 दिन अगाडि नै। मकै पुरा फुलिरहेको छ, झन्झरो लगाइरहेको छ। यस्तो रहेछ। अब स्टार्टिङ हुनु लागेको रहेछ पाक्नलाई, घोगा हाल्नलाई। टक्कै यो दृश्यमा चाहिँ मेरो बडी आमाको घर देख्न सक्नुहुन्छ। यस्तो छ है गाइस। ल म अब चाहिँ टक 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 हिँड्दै उता महाजन टोलतिर हिँड्दैछु। महाजन टोल भन्छ यसले। र अगाडिपट्टि हेर्न सक्नुहुन्छ है तपाईँले, लोकल कुखुरा भाले हेर्नु न, भाले आहा नाचेको मलाई देखेर, वाह लोकल कुखुरा। यता हेर्नु न, यो धाराको पानी सायद खानु आएको होला। हेर्नु न कुखुराहरू राम्रो राम्रो राम्रो। ल यो घर है, टक्क यो कुबिर मामा घर, आइस बुवाको घर है। यहाँ चाहिँ खुद्रा पसल पनि छ। हेर्नु कुखुरा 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 पोथी कति राम्रो, वाह दाउरा सहित कुखुरा। यो रोड यस्तो चाहिँ, यो रोडबाट चाहिँ लगभग मेरो घर पुग्न हिँड्दै 1 मिनट पनि लाग्दैन परतिर। यो चाहिँ मिल है, पिठो पिन्ने काम गर्छ चामल के के होइन। यो चाहिँ मिल। यो चाहिँ कल्पति दाईको घर, कल्पति घरको घर, कल्पति दाईको घर है। कुखुरा होइन, कुखुरा कालो कुखुरा लोकल। टक्कमा चाहिँ जाँदैछु है, यताउता डुल्ने काम छैन। ए रमेशले यसरी राखेको रहेछ बाइक गोठ बनाएर, कस्तो गजब। यो चाहिँ सुमित्रा बाबुको घर, यो तल्लो साइड विपना बाबुको घर, छिरिङ दाईको घर र यस्तो छ। यो सुमित्रा बाबुको घर है। उहाँहरू अहिले बस्नुहुन्न, यहाँ चाहिँ बाजे मात्रै बस्नुहुन्छ। उहाँहरू सबै बसिसकिसक्नुभयो, काठमाडौँतिर बस्नुहुन्छ। हेर्नु लोकल कुखुरा, वाह दुई तिनवटा हेर्नु न, त्यो बाजे पनि कुखुरा पाल्नु रहेछ। यो चाहिँ अहिले म टक्कै जोरधारामा आइपुगेँ। यो चाहिँ माघे र झाँक्रीबासको बिचमा पर्छ। यस धारामा चाहिँ पहिला पहिलाको बुढापाकाले पानी खान्थ्यो अरे क्या झाँक्रीबासको मान्छेले। मेरो घर परिसकेपछि विख्यात मान्छेहरू माघे सबै यहाँ आएर पानी लान्थ्यो अरे। यस चिनो स्वरूप चाहिँ यसरी संरक्षण गरेको रहेछ भर्खरै, एकदम राम्रो काम गर्नुभएको रहेछ। यस्तो मजाले बनाएर रहेछ साथी, हेर्नुहोस् त जोरदार कस्तो दामी पानी आउँदो रहेछ। टक्क यो चाहिँ हाम्रो भवन है। यो भवनमा चाहिँ हाम्रो सामाजिक कार्यमा मरौ परौ हुँदाखेरि काम चलाउ सामग्रीहरू चाहिँ यहाँ राख्छौँ। ल यो चाहिँ हाम्रो चेरपेरे बाजेको घर, निमस्याङ काकाले बनाउनु रहेछ यो घर, भर्खरै नयाँ नयाँ छ।
पुरानो टिन गलाइदिउँ नि तुई, टिन गलाइदिउँ तुई।
यो ल म मासतिर विपना बुवाको घर, मासतिर छिरिङ दाईको घर, उहाँहरू चाहिँ बस्नुहुन्न अहिले यो घरमा, छिरिङ दाईको चाहिँ। ल धन्यवाद है यहाँहरू सबैले भिडियो हेरिदिनु भयो। अझै अर्को भाग मेरो गाउँको पुरै देखाउन बाँकी नै छ। यो भिडियो हेरेर प्रतिक्रिया दिन हुनका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you for watching this video. चु भिडियो च्यासे स्युबा जम्मादान लाना लाना थुचुसे लसो फ्याफुल्जी है।